नमस्कार। र आज हामी एकजना अतिथिसँग कुरा गरिरहेछौँ र उहाँ चाहिँ लामो समयदेखि नेपालको पर्यटन क्षेत्र र त्यसै गरी कृषि क्षेत्र लगायत सामाजिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील हुनुहुन्छ। र अतिथिको रूपमा कुरा गर्नुपर्दा बन्दी निमा शेर्पा, निमा शेर्पा पनि भनेर चिन्छौँ हामीले। र उहाँ सोलुखुम्बुको पाङ्गम गाउँमा जन्मिनु भएको थियो र उहाँ चाहिँ भनौँ म्यारिड विथ तासी तेन्जिङ शेर्पा, उहाँ पनि यही पर्यटन क्षेत्रमै कृषि क्षेत्रमै नै क्रियाशील हुनुहुन्छ।
पाङ्गोम गाउँ।
र यो विशेष गरेर साहसिक पर्यटन र उद्योगी व्यवसायको रूपमा कार्य गर्नुहुन्छ र अनि पर्यटनलाई चाहिने विभिन्न भाषाहरूको ज्ञान पनि राख्नुहुन्छ। उहाँ 6वटा भाषा, नेपाली, शेर्पा भाषा, तिब्बतियन भाषा, त्यसै गरी फ्रेन्च भाषा, अङ्ग्रेजी, हिन्दी समेत भाषा बोल्नुहुन्छ। र उहाँ थुप्रै संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। म्यानेजिङ डाइरेक्टरको रूपमा Tenzing Asian Holidays trekking company छ, त्यसको म्यानेजिङ डाइरेक्टर, त्यसै गरी सगरमाथा माउन्टेन इको होटल जो चाहिँ सोलुखुम्बुकै त्याङबोचेमा दिङबुचेमा अहिले सञ्चालनको अवस्थामा पुगिसकेको छ र त्यसको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
दिङबुछेमा।
भनेदेखि कृषि क्षेत्रको यो नुवा स्टेट कफी इन्डस्ट्रिज नुवाकोटमा छ, त्यसको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। भने यो ल्यान्ड डेभलपरको रूपमा चाहिँ सगरमाथा ल्यान्ड डेभलपर र साङ्ग्रिला गोदावरी प्लानिङ कम्पनीको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। भनेदेखि अरू थुप्रै जस्तो उद्योग वाणिज्य सङ्घ एफएनसिसिआईको एडभाइजरी मेम्बर पनि हुनुहुन्थ्यो, पाटाको एडभाइजरी मेम्बर पनि हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ।
पाटोको चाहिँ मेम्बर।
त्यसै गरी 2001देखि 2009सम्म चाहिँ उहाँ यो ट्रेकिङ एज टानको चाहिँ executive member, second vice president अनि फर्स्ट भाइस प्रेसिडेन्ट र केही समयको लागि एक्टिङ प्रेसिडेन्ट समेतको रूपमा कार्य गर्नुभएको छ। भनेदेखि पासाङ लामु फाउन्डेसनको पनि उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। त्यस्तै नेपाल टुरिज्म बोर्डको 2006देखि 2008सम्म मेम्बरको रूपमा कार्य गर्नुभएको पनि अनुभव छ। भनेदेखि उहाँ सामाजिक क्षेत्रमा विशेष गरेर नुवाकोटका विभिन्न स्कुलहरूमा, त्यसमध्ये पनि सुन्दरी देवी सेकेन्डरी स्कुल तामे टाढी नुवाकोटमा उहाँ चाहिँ अध्यक्षको रूपमा र धेरै भवन निर्माणदेखि लिएर टिचरको व्यवस्थापन समेतका कार्यहरू गर्नुभएको छ र इन्टरनेसनल टुर्सहरू धेरै गर्नुभएको छ। टुरिज्मलाई नै केन्द्रित राखेर USA, Spain, France, Switzerland, Italy, England, Mongolia र आर्कटिकसम्मको यात्रा पनि उहाँले गर्नुभएको छ। र विशेष गरेर हिमालय रिजनमा उहाँले ट्रेकिङ र ट्रेकिङ ग्रुपको लिड पनि गर्नुभएको छ विभिन्न समयमा र विभिन्न ग्रुपहरूलाई। त्यस्तै मुस्ताङ क्षेत्र, यो एभरेस्ट रिजन अनि त्यस्तै गरेर अन्नपूर्ण रिजनमा पनि उहाँले पटक पटक यस क्षेत्रको अनुभव सँगाल्नु भएको छ र इन्टरनेसनल एक्सपिरियन्स पनि ट्रेकिङको लिनुभएको छ कि माउन्ट कैलाश भयो, साउथ वेस्ट अफ मङ्गोलिया, यी क्षेत्रहरूमा उहाँको इन्टरनेसनल ट्रेकिङको पनि अनुभव छ। र उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ निमाजी हाम्रो कार्यक्रममा। र आजको कार्यक्रममा चाहिँ हामी यहाँ कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर, अब दाइको यहाँ आजको यो हजुरको प्रोग्राममा मलाई पार्टिसिपेट गरेको धेरै खुसी लाग्यो यसमा।
हस्, ल एकदम फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर,
र अनि यहाँ अब धेरैवटा सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ अनि एकदम धेरै अनुभवहरू पनि हासिल गर्नुभएको छ, विशेष गरेर फिल्डमै काम गर्दै अनुभवहरू हासिल गर्नुभएको छ।
आरामै छ।
र यस विषयमा धेरै कुराहरू त हामी आज गर्दैनौँ होला, तर पनि विशेष गरेर नेपालको पर्यटन क्षेत्र र थोरै चाहिँ कृषि क्षेत्रलाई केन्द्रित गरेर आज हामी कुराकानी गर्छौँ।
हजुर।
र यसो गर्दाखेरि अब पहिलो कुरा चाहिँ यो पर्यटन क्षेत्रमा, साहसिक पर्यटन क्षेत्रमा यहाँ कसरी त्यसतर्फ आकर्षित हुनुभयो? अब कहिलेदेखि यसतर्फ कार्यरत हुनुहुन्छ र यहाँले के के गर्नुभयो, के गर्दै हुनुहुन्छ अहिले, यसैबाट सुरु गरौँ न।
हुन्छ, हस्। यो ट्रेकिङ व्यवसाय त अब हाम्रो फ्यामिलीमा, हाम्रो गाउँको सम्पूर्ण मान्छे नै ट्रेकिङ व्यवसायमा, अनि स्पेसली हाम्रो फ्यामिली सबै क्षेत्रमा, टुरिज्मको सबै क्षेत्रमा आबद्ध छ। अब सुरुमा चाहिँ खास म नेपाली ह्यान्डिक्राफ्टबाट सुरु गरेको थिएँ। अनि स्विजरल्यान्डमा यस्तै नेपाली ह्यान्डिक्राफ्टहरू एक्सपोर्ट गर्थेँ। तर त्यहाँको मान्छेले अब सम्पूर्ण विदेशी जति टुरिस्टहरू भेट्छ, उनीहरू नेपालको ट्रेकिङकै विषयमा कुरा गर्छ। त्यो बेलामा ट्रेकिङ लाइक 1992, 3, 4, 5, 7, 6, 7, 8, 9 यस्तो त्यो पिरियडमा चाहिँ हामीले भेट्ने टुरिस्टहरूले चाहिँ "I'm here in Nepal like 16 time, 18 times, 20 times" भन्छ, होइन? अनि त्यो बेलामा चाहिँ the destinations अब मोस्ट प्रोभाब्ली उहाँहरूले चाहिँ एउटै डेस्टिनेसन रिपिट गर्दैन। सो एभरेस्ट बेस क्याम्प गयो भने, यसपालि एभरेस्ट बेस क्याम्प गयो भने next time like Annapurna base camp, Langtang, Kanchenjunga, यस्तो आपी हिमाल, थरी थरीको, अब मकालु ट्रेक, यस्तो यस्तो डेस्टिनेसनहरू युज गर्छन् एकदमै। त्यो बेलामा त धेरै जस्तो क्याम्पिङ अनि यति रमाइलो। अनि तर पनि इन्टरनेसनल टुरिस्टहरूसँग काम गर्दाखेरि चाहिँ हाइजेनिक इन्भाइरोमेन्ट सबैलाई मध्यनजर राखेर काम गरिन्छ, होइन? अनि त्यो बेलाको टुरिज्म व्यवसाय एकदम अर्कै चार्म थियो। त्यो बेलामा चाहिँ पर्मिट लिएर चाहिँ कति कुन क्षेत्रमा कसरी टुरिस्ट यस्तो भयो, यस्तो खालको मोनिटरिङ थियो कि अब टुरिस्टहरूलाई एकदम सेफ्टी हुन्थ्यो। अब पछिल्लो तलामा आफ्टर 2000 पछि चाहिँ अब एकदमै एडभान्स, सबै पोलिटिक पनि चेन्ज हुँदै आयो, होइन? व्यवस्थाहरू चेन्ज हुँदै आयो। जस्तै अब एडभान्स टेक्नोलोजीले इन्फर्मेसन्सहरू एकदम ओपन भयो। अनि पछि पछि गएर चाहिँ अब पहिला त ट्रेकिङ व्यवसायमा कसले बेसी आर्जन गर्यो, होइन, who earn the most foreign currency भन्ने हुन्छ, who have the most हुन्छ नि, बिगेस्ट ट्रेकिङ कसले बेसी चलायो भन्ने हुन्छ। नम्बर 1, 2, 3 हुन्छ नि, क्याटेगोरिज भएर आउँछ। अब अहिले त एक्सपिडिसन्स एकदम एडभान्स भइसक्यो, होइन? अब अहिले त अब बरु बाहिरको मान्छेले बेसी एडभान्टेज लिएर गइरहेछ। यसलाई मोनिटरिङ भन्ने कुरा नै एकदमै गाह्रो लाग्छ। अनि त्यसपछि मैले ह्यान्डिक्राफ्ट गर्दा गर्दै ल कतिजना साथीहरूलाई एभरेस्ट बेस क्याम्प जान्छु भन्छ, महाकालु जान्छु भन्छ, यो ट्रेकिङ जान्छु भन्छ। अब फाइन्ड आउट the organisation भनेर हुन्छ, होइन? अब साथीहरूले के गर्छ त, अलि कसले राम्रो गर्छ, को कहाँबाट पठाउने, यस्तो हुन्छ। अनि हाम्रो त अब सबै शेर्पाहरू, शेर्पा भनेको चाहिँ अब ट्रेकिङ अर्गनाइजमा चाहिँ, एउटा ट्रेकिङ टुर अर्गनाइजमा चाहिँ शेर्पा भन्ने एउटा डेजिग्नेसन हुन्छ। त्यो जो कुहिरेसँग हिँड्ने मान्छे हुन्छ क्या, त्यसलाई चाहिँ शेर्पा भन्छ। अब कुकिङ गर्नेले कुक हुन्छ।
भनेपछि हजुर,
त्यसमा सबै थरीको मान्छे, सबै थरको मान्छे समेट्छ। त्यस्तै गरी शेर्पामा भन्छ, डेजिग्नेसन चाहिँ शेर्पा, तर त्यसमा राई हुन्छ, या तामाङ हुन्छ, या मगर हुन्छ, या नेवारहरू जो पनि हुन्छ।
त्यो ट्रेकिङमा गाइड गर्ने, असिस्ट गर्ने चाहिँ शेर्पा चाहिँ एउटा डेजिग्नेसन ब्रान्ड नै जस्तो भयो।
अनि त्यो थरी थरी डेजिग्नेसन, एउटा लिडर हुन्छ। हजुर, ब्रान्डै एउटा चाहिँ एउटा ठुलो ग्रुपमा एउटा लिडर हुन्छ, एउटा गाइड हुन्छ, होइन?
हजुर
लिडर, ग्रुप लिडर भनेको अब त्यो जो ग्रुपलाई एभ्री डिटेल्स, एभ्री अर्गनाइज अब इन्टरनेसनली गर्नु सक्ने एउटा मान्छे खोज्छ। अनि अर्को चाहिँ अब गाइड रेगुलर होल स्टाफलाई मोनिटरिङ गर्ने, होइन? शेर्पा, कुक, कुली, नाइके सबलाई मोनिटरिङ गर्ने एउटा गाइड हुन्छ। अनि मेन कुक हुन्छ, जसले सबैलाई खाना पकाएर दिनु सक्नु पर्यो। अनि कुकलाई हेल्पर किचन स्ट्यान्ड हुन्छ, एसिस्टेन्ट हुन्छ। अनि कुलीलाई पनि हेर्ने नाइके हुन्छ। यस्तो क्या, त्यो एउटा टिममा पनि, त्यो टिममा पनि एउटा हुन्छ।
टिमको फर्मेसन होइन?
अब त्यसमा चाहिँ अब शेर्पा भन्नाले चाहिँ सँगसँगै हिँड्नुपर्छ, त्यसले चाहिँ ग्रुपहरू सँगसँगै हिँड्छ।
हजुर। अनि जस्तो कुरा निस्क्यो ह्यान्डिक्राफ्टको गर्नुभएको छ सुरुवातमा, अनि ह्यान्डिक्राफ्ट पछि चाहिँ कति सालदेखि चाहिँ यसमा आबद्ध हुनुहुन्छ यो टुरिज्ममा?
हजुर हजुर। अब द भेरी त्यो 2000 1992, 3, 4 पछि चाहिँ, लाइक 4 पछि चाहिँ मैले इमिडिएटली 1993देखि नै होला, 3को एन्डदेखि नै मैले चाहिँ ह्यान्डिक्राफ्ट लगेँ। त्यो बेलामा चाहिँ यस्तो एकदमै भर्खर भर्खर हुन्छ नि यो थर्ड वर्ल्ड कन्ट्री हाम्रो नेपालको ऊ गर्दाखेरि सबैले यो अपर्च्युनिटी नपाउँदाखेरि हामीलाई त्यो यसरी इन्टरनेसनल ट्राभलिङ गर्ने, सामान लानेहरू त ग्रुपहरूसँग जाँदा त सामानहरू मेरो भाइले अब 16जना ग्रुप फर्किँदैछ भने तिम्रो ठाउँ खाली छ भन्छ, ल तेरो कति सामान छ भने ग्रुपसँग पनि पठाइदिन्छ, डिक्लेयर गर्नु परेन।
2003देखि यतातिर हुनुहुन्छ होइन?
हजुर अनि
अनि त्यस पछाडि नि जस्तो भनौँ न अब
त्यस हजुरकै कुरालाई काटे जस्तो भएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ मैले त्यही जुन पिरियडदेखि मैले स्विजरल्यान्डमा गएँ अनि त्यही बेलादेखि चाहिँ सबैले नेपालमा आउने, होइन, नेपालमा आउने टुरिस्टहरूले चाहिँ जहिले पनि ट्रेकिङकै विषयमा सोद्धाखेरि मैले 2000 कति हो, 2005 पछाडि होला मैले ट्रेकिङ कम्पनी खोलिहालेँ।
ए, अनि त्यस पछाडि लिड पनि गर्नुभयो त्यसलाई ग्रुपहरूमा पनि?
लिड पनि गएँ, हजुर, लिड गरेँ गरेँ।
हजुर
अनि इटालियनहरू, फ्रेन्चहरू, होइन, अब फ्रेन्च एकदम फ्रेन्च अलिक घमण्ड हुन्छ एकदमै, के भन्छ, they are so proud of their, उसले भन्छ नै We are the French have richest food भन्छ।
हजुर हजुर।
उनीहरूको फ्रेन्च खाना भनेपछि एकदमै, अनि we have the best सबै कुरा यस्तो यस्तो भन्छ, होइन।
खाना खाँदा पनि धेरै समय लगाएर खान्छ फ्रेन्च भनेर भन्छ।
खाना we have उनीहरूको चिज भने भेराइटी भने कति, स्विजरल्यान्डमा बरु त्यो भेराइटी कम हुन्छ, फ्रेन्चहरूको चाहिँ डिजर्टको चिज नै कति 15-16 थरीको हुन्छ, होइन।
अनि भनेपछि त यो टुरिज्मलाई प्रमोट गर्नको लागि त स्वदेशमै बसेर अथवा विदेशमा बस्ने नेपालीहरू इन्डिभिजुअलको पनि पो रोल हुने रहेछ त होइन? जस्तो यहाँ स्विजरल्यान्डमा हुँदाखेरि जहिले पनि ट्रेकिङको बारेमा इन्क्वायरी हुने भनिसकेपछि अनि यहाँले त्यसतर्फै नै आकर्षित हुनु भनेपछि अहिले पनि अब नेपालबाट बाहिर बस्नेहरू अथवा नेपालमै रहनेहरू पनि जोसँग विदेशी विदेशी साथीहरू मित्रहरूसँग सम्पर्क हुन्छ, उनीहरूले नेपालको टुरिज्म प्रमोसन गर्न सक्ने रहेछ।
ट्रेकिङ, हजुर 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 हजुर। हजुर, अति नै। जस्तो 1992मा डोल्पो ट्रेकिङ, डोल्पो त्यतिखेर ओपन नै थिएन, होइन, त्यो बेलामा।
हजुर
अनि डोल्पो ट्रेक गर्दाखेरि त्यतिखेर ओहो, त्यतिखेर डोल्पो कस्तो थियो भने चौरी गाईले को उसले भुत्लाले, त्यो हामी चिर्प भन्छ होइन, त्यसले बुनेको चाहिँ थैलो हुन्छ नि, बोरा थैलो हुन्छ, खाना त्यसमा बोक्ने।
हजुर हजुर हजुर
मान्छेहरूलाई अब त्यहाँ बस्ने मान्छेहरू एकदम हुन्छ नि अब हाइजेनिक त्यस्तो हुँदैन उनीहरू, अब त्यो बेलामा एकदम बिगट त्यस्तो थियो।
हजुर
अब कस्तो ओहो भन्ने जस्तो हुन्छ नि, एकदमै प्रिस्टिन क्लिन हुन्छ नि।
हजुर हजुर
त्यतिखेर एडभान्स सामानहरू अहिले जस्तो जे पनि पाउने त्यस्तो के पनि थिएन। द्याट्स भने सो इन्ट्रेस्टिङ त्यस्तो हुन्थ्यो, होइन, डोल्पो त्यो बेलामा।
हजुर।
अब एभरेस्ट त धेरै 1953 पछि त एभरेस्ट त धेरै विकसित भइहाल्यो नि। 1953 पछि त एभरेस्ट खुलेको। अनि नेपाल साइडबाट साउथ साइड अफ एभरेस्ट चाहिँ 1953 पछि पो खुलेको। त्योभन्दा अगाडि त एभरेस्ट त नर्थबाट चढ्नुपर्छ नि, सिक्किम उता दार्जिलिङबाट नै गर्नुपर्छ नि। अब अहिले त ट्रेकिङ मैले गर्नु छोडेको त धेरै वर्ष, मेरो अहिले हस्बेन्ड अब तेन्जिङ नोर्गेकै नाति भएपछि अब उनीहरूको कनेक्सन भनेको चाहिँ एकदम के भन्छ अब एकदमै हाई एन्ड होइन, उनीहरूको कम्युनिकेसन भनेको नि एकदमै हाई लेभल हाई एन्ड हुन्छ नि त्यस्तो। अनि उहाँ भएपछि उहाँको चाहिँ अब आफ्नो कस्टम मेड टुर हुन्छ नि। मैले कहिले हो 2000मा होला मैले माउन्ट कैलाश जाँदाखेरि मेरो ग्रुप 45 प्याक्स थियो, 45 टुरिस्ट। अनि त्यो बेलामा मैले त्यो ग्रुप अर्गनाइज गर्दाखेरि मेरो आफ्नो लुगा भनेको दुई तिन प्याक, दुई तिनवटा ट्राउजर, दुई तिनवटा दुईवटा ज्याकेट, ओहो हुन्छ नि अब त्यस्तो धेरै ऊ हुँदैन। अनि अब ज्याकेट, तातो लुगा, अनि एक दुईवटा जुत्ता हुन्छ नि यस्तो। अनि मेरो हस्बेन्ड आएर उहाँको ग्रुप अर्गनाइज हेर्दाखेरि it's total like doctor operation जस्तो हुन्छ क्या। अब लुगा पनि त्यस्तै एडभान्स होइन, अब उनीहरूको एकदमै एकदमै फरक उहाँहरूको त्यस्तो क्वालिटी भएपछि कस्टम मेड भनेपछि आफूले जति पनि डिमान्ड गर्यो, मलाई यति म मेरो यो टुरको यस्तो हो भनेपछि क्लाइन्टहरूले त्यहाँ नो नै हुँदैन। अनि त्यस्तोमा चाहिँ हामी शेर्पाहरूले चाहिँ अब ट्रेकिङ भनेको एउटा मास ऱ्यान्डममा चलाउँछ नि, पर डे यति भयो भने यस्तो हुन्छ। उहाँले मलाई क्वालिटी चाहिन्छ, क्वान्टिटी चाहिँदैन भन्छ नि उहाँले। अनि मैले यो चाहिँ एकदम कम हेर्छु, बट म उहाँहरूसँग जानु अब मैले उहाँ र म किलिमन्जारो उता तान्जानियामा किलिमन्जारो चढ्न गए, कस्तो एकदमै हाम्रै पुरानो फ्यामिली फ्रेन्ड्सहरूसँग ग्रुपमा गएको थिएँ। अस्ट्रियाको अल्पाइन क्लबको प्रेसिडेन्ट थियो वुल्कम नाइजर भने, वुल्कम नाइजर, ऊ नेपालमा 100 कति, अब 108-9 चोटि भयो होला नेपालमा। नेपाल प्रेमी भनौँ न।
यस्ता धेरै छन्, अघि पनि कुरा गर्नुभयो यहाँले, अब रिपिटेसन धेरै गर्ने विदेशी मित्रहरू धेरै हुनुहुन्छ। अनि जस्तो यहाँले भन्नुभयो जस्तो यो हाम्रो
ए ओ सरी, मैले टक्क उहाँसँग चाहिँ त्यो वुल्फगाङ नाइजरसँग चाहिँ म आर्टिकमा गएको थियो, उनीहरूसँग आर्टिकमा गएको थियो टुरमा।
आर्टिकमा जानुभएको छ होइन,
अनि त्यो किलिमन्जारोमा पनि हाम्रो चिनेकै बुढोको ग्रुप थियो, एकदमै ठुलो ग्रुप थियो एकदम। जस उहाँसँग चाहिँ अब टुरमा त्यसरी इन्टरनेसनल टुर गर्दा चाहिँ एकदमै
रमाइलो अनुभूति भयो होइन।
रमाइलो हुन्छ। अब हिस्ट्री कुराहरू हुन्छ होइन, त्यस्तो।
त्यही त, हजुर। अब त्यही त, अब नेपालमा जस्तो एभरेस्ट खुलेपछि विशेष गरेर अब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीबाट सफल सगरमाथा आरोहण भइसकेपछि अब त्यो क्षेत्रमा बस्ने, अग्ला क्षेत्रमा बस्ने शेर्पा चाहिँ एउटा ब्रान्ड नै पनि भयो होइन, डेजिग्नेसन पनि भयो।
हजुर हजुर हजुर।
र अनि त्यसमा पनि अब त्यही कम्युनिटीबाट पनि हुनुहुन्छ यहाँ र त्यही क्षेत्रलाई भनौँ न ट्रेकिङदेखि लिएर के अरे पर्वतारोहणदेखि लिएर त्यसै क्षेत्रमा अहिले अब लगानीकर्ताको रूपमा पनि हुनुहुन्छ। र यो लामो एउटा ट्रेकर, त्यस पछाडि फेरि यो व्यावसायिक जर्नीमा यहाँका त्यस्ता के तिता मिठा अनुभवहरू, सजिला अप्ठ्यारा के के थिए, यी अनुभवको कुराहरूलाई छोटकरीमा यसो बताइदिनुहोस् न।
जब मलाई चाहिँ यस्तो जस्तो म टुरिज्म फिल्डमा काम गर्दा, ट्रेकिङ एजेन्ट एसोसिएसनमा रहँदा, पहिला त म मेम्बरमा गएँ, त्यो पनि सुमन पाण्डे उहाँ चाहिँ ट्रेकिङ एजेन्ट एसोसिएसनको चाहिँ प्रेसिडेन्ट थियो। अनि उहाँले चाहिँ एकदमै तपाईँ एउटा एक्टिभ वुमन हो, संस्थामा केही कुरा पनि सिकिन्छ, आउनु आउनु उहाँको कारणले आएको। पछि चाहिँ व्यवसाय र फ्यामिली कुरा जोड्दाखेरि बिग हाउसको उसमा चाहिँ मैले उहाँको एगेन्स्टमा ट्रेकिङ एजेन्ट एसोसिएसनको जो बिल्डिङ उहाँले नै मलाई कोअर्डिनेटर चुज गरेर मैले नै ट्रेकिङ एजेन्ट एसोसिएसनको बिल्डिङ चाहिँ मेरो कोअर्डिनेटरमा बनाएर यस्तो राम्रो काम गर्ने बेलामा चाहिँ मैले चाहिँ उहाँ र मेरो चाहिँ फरक भयो। यो चाहिँ फ्यामिलीको कारणले म ट्रेकिङको त्यो ट्रेकिङ एजेन्ट एसोसिएसन र टुरिज्मको विषयमा कुरा गर्दाखेरि म जहिले पनि उहाँलाई सम्झिन्छु। उहाँ चाहिँ एकदमै he was very nice leader थियो अनि पोजिटिभ थियो। उहाँको हरेक कुरा डेभलपिङ हुन्छ नि, समथिङ लाइक पोजिटिभमा थियो। पछि गएर चाहिँ मैले गरेर उहाँको चुनाव हार्यो, त्यो चाहिँ साह्रो मेरो एकदम तिता भनेको चाहिँ मेरो लाइफमा चाहिँ कहिल्यै नबिर्सिने त्यो भएको छ। अब राम्रो भनेको चाहिँ काममा जहिले पनि काम गर्नु र यो काम गर्ने व्यवसायी मान्छेहरूसँग ट्रेकिङ स्पेसली टुरिज्म क्षेत्रमा व्यवसायसँग काम गर्ने अनि अब इन्टरनेसनल जो जति टुरिस्टहरू नेपालमा आउँछ उनीहरू केही न केही विशेष यहाँ हुन्छ, उहाँहरूसँग धेरै कुरा सिक्छ होइन। उहाँहरूलाई चाहिँ शेर्पा भनेपछि अब they really admire हुन्छ नि, उनीहरूले चाहिँ ओहो वा भन्ने खालको हुन्छ। अब उहाँहरूसँग काम गर्दा त धेरै अलवेज you learn something हुन्छ। तपाईँले जहिले पनि एउटा झन् त्यो विषयमा बुझ्न पाउँछ, एउटा पढेर र पढेर भन्ने कुरा जस्तै उहाँहरूसँग धेरै नै सिक्न पाउँछ। तर त्यसपछि पनि फेरि मैले रियल इस्टेटमा म रियल इस्टेटमा गएँ। अब जति टुरिज्म क्षेत्रबाट कमाएको चाहिँ होइन, मैले रियल इस्टेटबाट मेरो दुईवटा कम्पनी छ, रियल इस्टेटमा धेरै ल्यान्डहरू एक्विजिसन गर्ने, कलेक्ट गर्ने अनि ठुलो डेभलपरलाई दिने यस्तो गर्दै आएको। अनि तर जहिले पनि फोकस चाहिँ मलाई चाहिँ मेरो मनमा चाहिँ टुरिज्म नै हुनुपर्छ। टुरिज्मले चाहिँ हाम्रो नेपाललाई चिनायो होइन, टुरिज्मले जब जेनेरेट गर्छ, टुरिज्मले देश डेभलप हुन्छ नि, नेसनल इन्टरनेसनल ऊ हुन्छ, टुरिज्मले गाउँ विकास गर्छ होइन यस्तो। अनि हजुरको पनि अस्ति एउटा इन्टरभ्यू हेर्दाखेरि मलाई मुन्दुङको ट्रेलको त्यो थाहा पाए, त्यो इन्टरभ्यू पुरै हेरेपछि मलाई कस्तो लाग्यो भने मुन्दुङ रिसर्च गरेर हेरेँ अनि स्विसको आल्प जस्तै लाग्यो क्या।
मुन्दुङ ट्रेलको।
अनि एक्ज्याक्टली स्विसको आल्प जस्तै हुन्छ। जस्तो हाम्रो पाङ्गुममा पनि चौडी गाईहरू चाहिँ बर्खामा चाहिँ लेकमा जान्छ होइन, त्यो तल बस्न सक्दैन। अब उनीहरू बर्खामा चाहिँ माथि लेक जान्छ, 4000 मिटर माथि जान्छ उनीहरू। अनि त्यो ठाउँ पनि एकदमै त्यो मुन्दुङको जस्तो भास्ट ठाउँ छैन, लिमिटेड ठाउँ छ। त्यहाँ पनि हाम्रो चौरी गाई लान्छ। अनि चौरी गाई र याक र चौरी गाईलाई गोरु बिट उ गरेपछि चाहिँ मेट गऱ्यो भने चाहिँ जोम भन्छ। त्यो चाहिँ उहाँ त्यो जोमले चाहिँ खालि डेरी प्रडक्ट, डेरी उनीहरूको चाहिँ फेरि त्यो जोमले पाएको बच्चा चाहिँ त्यति हुँदैन। अनि हाम्रो याक नक पाल्ने मान्छेले चौरी फिमेल गाई, चौरी फिमेल गाई पाल्नेहरूले चाहिँ हामीले पैसा कहाँ बनाउँछ, त्यो त्यसको बाछा बच्चीहरूको पैसा त्यसमा कमाउँछ क्या, त्यसलाई हुर्काएर अनि त्यो बेच्छ क्या। अनि जस्तो गाई र चौरी गाई मेट गऱ्यो भने जोम ब्याउँछ नि। अनि त्यो चाहिँ हामीले मेल पायो भने जोपक्याक भन्छ नि अहिले बारी पुग्ने, त्यो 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 ब्याउँछ। अनि फिमेल भ्यायो भने चाहिँ जोम ब्याउँछ। जोमबाट चाहिँ डेरी प्रडक्टको लागि गर्छ। उनीहरूको बच्चा चाहिँ धेरै जस्तो चाहिँ अब पाउने बित्तिकै 2 दिन भोकै राख्ने अनि दुध खुवाउने, मात्ने, मर्ने होइन।
यो
अनि त्यो दुध चाहिँ पुरै डेरीलाई उयो गर्छ क्या। त्यो चाहिँ मुन्दुङको त्यो सबै ठाउँहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रशस्तै ठाउँ रहेछ क्या चौरी गाई।
यहाँले त्यो स्विजरल्यान्डको
हजुर, आल्प जस्तो।
देखाइलाई पनि त्यो यहाँ चाहिँ जस्तो मुन्दुम ट्रेलमा हुने मैयौँ जस्ता समथर अलिकति कम्पेरिटिभली समथर भूभागहरूमा चौरी पालन गर्ने, डेरी प्रडक्ट गर्ने यो सम्भावना देख्नुभएको।
हजुर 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 हजुर। चौरी पालन गऱ्यो भने हजुर यो टुरिस्ट त यत्तिकै आउँछ, टुरिस्ट त यत्तिकै एट्र्याक्ट भइहाल्यो झन् चौरी गाई भनेपछि होइन।
हजुर हजुर हजुर।
त्यो डेरी भनेपछि त्यो हाइटको घाँस खाएर, त्यो हाइटको पानी खाएर त्यो डेरी त एकदमै शुद्ध भयो नि त।
हो।
अनि अब अहिले हामीले मेजोरिटीमा चाहिँ इन्डियाबाट अमुल दुध प्रडक्टहरू, अमुल घिउहरू सबै त्यहाँबाट गर्छ नि।
हजुर।
त्यो त जस्तो मेरो हस्बेन्ड चाहिँ स्विजरल्यान्डमा चिज बनाउनु ट्रेनिङमा लग्यो, मेरै चिन्ने मेरो बसको उसले उनीहरूले कम्युनिकेट गरेर उहाँ जस्तो मान्छेले त्यहाँ कसरी मजाले एडप्ट गरेर कसरी सिकेर, I mean like चौरी गाई पाल्यो भने त चिज बनाउनु त हामी नै, मेरो हस्बेन्ड नै गएर पनि मान्छेलाई चाहिँ ट्रेनिङ दिनु सक्छ क्या त्यो डेरी।
हो। हो नि, होइन, अत्यन्तै राम्रो नि। जस्तो नेपालमा जे पनि भइरहेछ, अलिकति परम्परामा जे चलिरहेछ त्यस्तै त्यहाँ पनि मैयौँ क्षेत्रमा पनि भेडा पालन, चौरी पालन सीमित छन् होइन, तर सबै परम्परागत रूपमा र अनि थोरै क्वान्टिटीमा भइरहेको होला, त्यसलाई अझै क्वान्टिफाई मोर गर्न सकिन्छ अनि मोर प्रोफेसनल तरिकाले उत्पादन गर्न सकिन्छ, ब्रान्डिङ त्यही अनुसार गर्न सकिएला।
हो हो, अति मोर गर्ने त्यो म्यासिभमा लान सक्छ।
यहाँको एकदमै राम्रो सुझाव हो त्यो मुन्दुम ट्रेल अथवा त्यस क्षेत्रको लागि पनि।
हो हजुर। अब मलाई चाहिँ सस्टेनेबलमा लाने हो भने मुन्दुम ट्रेल त्यस्तो राम्रो आल्प्समा चाहिँ चौरी गाई पाल्यो भने, भेडा पाल्यो भने, जस्तो चाइनाबाट चाहिँ मेन लाइन चाइना भनेर चाहिँ वा मङ्गोलिया, सेन्ट्रल मङ्गोलियाबाट चाहिँ सबै पस्मिना उन इम्पोर्ट हुन्छ नि।
हजुर हजुर हजुर।
म्यासिभ रूपमा फार्मिङ गऱ्यो भने त भेडाको उन पस्मिना भन्छ, which is not pashmina भनेको त सेतुसको एकदम हाई फोर्बिडन, काट्नु नमिल्ने यस्तो ठाउँको त्यो भने पस्मिना भनेको त्यहाँनिर चाहिँ त्यो बोलो चाहिँ काश्मीर, इन्डियाले भन्छ नि काश्मीरी, काश्मीरी काश्मीर भने चाहिँ भेडाको उनबाट भनेको त्यो चाहिँ हो, त्यो हो नि त।
हो। हजुर, काश्मीरी। हजुर।
अनि त्यसरी गरेर फार्मिङमा लग्यो भने चाहिँ एकदमै सरकारले सहयोग गर्नु सकिन्छ यसलाई चाहिँ।
हो।
अब अहिले यो नयाँ सरकार हो, देशकै विकास गरौँ, देशलाई नै राम्रो बनाऊँ, यो आफ्नै उसमा चाहिँ निर्वाह गरौँ। यस्तो यो मौकामा चाहिँ हुन्छ नि कसरी चाहिँ चौरी पालन गर्ने, कसरी चाहिँ भेडा पालन गर्ने, कसरी इन्करेज गर्ने, त्यसको प्रडक्टहरू चाहिँ जस्तो त्यसलाई चाहिँ अब कसरी हायर लेभलको प्रडक्सन निकाल्ने होइन।
हजुर। हो।
अब त्यसको लिभिङ स्ट्यान्डर्ड जस्तो मङ्गोलियामा हामी ट्रेकिङ गर्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ हामीले अब मलाई त यस्तो हेर्दाखेरि अब इङ्ग्लिस मुभीतिर हुन्छ नि काउबोय जस्तो हुन्छ नि, यहाँ यत्रो ह्याट लाउने, यत्रो बुट लाउने, अनि राम्रो युथ त्यो उनीहरूको त्यो गोल हुने, अनि उनीहरू के अरे भेडा पाल्दा पनि ओहो घोडामा अब त्यो भेडा रेजिङ गर्नु पनि घोडामा चढेर मोनिटर गर्ने, एकदम हाई लेभलको हुन्छ नि।
हजुर।
अब एउटा त्यो मात्रै भए पनि त्यो एउटा युथ एउटा बनाएको गोठमा बसेर पनि त्यसको क्वालिटी, लिभिङ स्ट्यान्डर्ड, अब त्यो हाम्रो प्रडक्टको पनि एकदम हायर लेभलमा आयो भने त किन यो खारी मुलुकतिर गएर काम खोजेर बस्छ अनि?
हो। हो। हो, वास्तवमा अहिले यहाँले उठाउनु भए जस्तै नै त्यो मुन्दुम क्षेत्रमा जुन छ घोडा पनि पालन हुन्छ त्यहाँ, चौरी पनि हुन्छ अनि भेडा पनि हुन्छ, तर त्यसलाई यहाँले भन्नुभयो जस्तै नै बढी व्यवसायीकरण होइन, बढी आधुनिक तरिकाले र अनि त्यसको जस्तो बजारको सुरक्षा होइन, एक्सपोर्टको लागि त्यसरी नै भनौँ न एक्सपोर्टको लागि गभर्मेन्टबाट त्यसलाई कन्भिनियन्ट गरिदिने भयो भने राम्रो हुन्छ जस्तो लाग्यो।
हजुर। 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 एकदम यो गभर्मेन्टलाई यो गभर्मेन्टलाई राम्रोसँग बुझाउनु पर्यो।
हजुर हजुर, सायद सुनिराख्नु भएको छ भने यसलाई फर्दर स्टडी पनि गर्लान् होइन, यो त प्रसङ्ग उठेको कुरा भयो।
हजुर, होइन, हजुर, बुझाउनु, हजुर हजुर।
र यीदेखि बाहेक चाहिँ नेपालको पर्यटन क्षेत्रलाई जस्तो अब हिमाली पर्यटन अथवा यो भनौँ न पर्वतीय पर्यटनदेखि लिएर यी चौरी पालन जस्ता कुरा प्रसङ्ग उठे, त्योदेखि बाहेक पनि अब नेपाल त सानो नै भन्नुपर्छ देश, साह्रै सानो पनि होइन, ठुलो पनि होइन, होइन? तर पनि जस्तो अलिक क्वालिटी टुरिस्ट र अनि अलिकति भोल्युम पनि र अनि स्टेलाई पनि लङ्गर गराउनको लागि चाहिँ नेपालको अरू डाइभर्स के गर्नु पर्ला, विविधता जस्तो हिमालदेखि बाहेक होइन, ट्रेकिङदेखि बाहेक अरू पनि के के गर्न सकिन्छ?
ओहो, म्याक्सिमम। नेपाल जस्तो राम्रो देश मैले घुमेछु अमेरिका, होइन, हरेक पार्ट अफ अमेरिका पनि घुमेछु धेरैमा।
हजुर।
अनि जस्तो युरोप, स्विजरल्यान्ड, होइन, अब युरोपमा अब फ्रेन्चको अब ठाउँ ठाउँ हुन्छ नि, south side, east side, north side, अब इटालीको यस्तो सबै घुमेर हेर्दाखेरि यसमा चाहिँ जे जे भने पनि युरोपमा अनि डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिना, फेब्रुअरी मार्चको मिडसम्ममा त अँध्यारै हुन्छ नि, होइन?
हजुर।
स्कुल जाने, काममा जाने सबै टाइम हेरेर उठ्नु पर्यो, अलार्म लगाएर बस्नु पर्यो। हाम्रो देश जस्तो सुन्दर कहाँ छ? बिहानदेखि बेलुकासम्म घाम ताप्नु पाउँछ, होइन? अनि यहाँ नर्वेमा त्यहाँ उहाँ मान्छे 6 महिना अँध्यारो, 6 महिना उज्यालो, त्यस्तो ठाउँमा पनि मान्छे कत्रो विकास, कस्तो विकसित भएर बसिरहेछ। अहिलेको सरकारले भने जस्तै नेपाल स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ। द्याट्स एकदम अहिले सरकारले भनेको छ नि, नेपाल स्विजरल्यान्ड जस्तो भन्ने होइन, नेपाल होइन काठमाडौँ छ नि, काठमाडौँ नेपाल जस्तो बनाउनुपर्छ भन्ने सुनिरहेको छ क्या मैले।
नेपालै जस्तो। हजुर।
एकदम त्यो सही हो के। नेपाल हाम्रो जस्तो राम्रो ठाउँ कहाँ छ, होइन? सिर्फ त्यो अब मैले पछि मैले यो अब ट्रेकिङ एज एन एसोसिएसनमा जस्तो जेमा भने पनि जहाँ जहाँ पार्टिसिपेन्ट भए पनि, टुरिज्म बोर्डमा जहाँ जहाँ गए पनि पछिल्लो तलामा मलाई के लाग्यो भने ओहो, this is big politicians platform भयो, which is not for me, मेरो लागि त यो होइन भनेर चाहिँ मेरो श्रीमानसँग, मेरो श्रीमानले त अब एकदम हायर लेभलको, हायर वेले, उहाँको एकदम हाई थिङ्किङले यसरी सोच्दाखेरि त मैले बुढा आफ्नै संस्था खोलौँ भनेर हामीले नेपाल ग्रिन तारा फाउन्डेसन खोलेर हामीले नुवाकोटमै एउटै ताती पालिकामा, जहाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ कफी प्लान्टेसन छ, त्यही पालिकामा हामीले त्यो पालिकामा हामीले शिक्षाको एउटा म त्यो एउटा सुन्दरा देवी माविको चाहिँ म्यानेजमेन्ट कमिटीको प्रेसिडेन्टै हो। तर अब सुरुमा त्यो खोल्दाखेरि के अरे त्यहाँ लोकल्ली के भन्यो भने यहाँ सेकेन्डरी, किनभने त्यो स्कुल चाहिँ पाँच क्लाससम्म मात्रै थियो, होइन? हामीले चाहिँ 10 क्लाससम्म रिक्वेस्ट गर्दाखेरि यहाँ 5 मिनटको बाटोमै सेकेन्डरी स्कुल छ, मावि छ, किन त्यसको आवश्यक छैन भनेर जिल्लाले भन्दाखेरि होइन तपाईँले जिम्मा लिनु सक्छ भन्दा स्योर, जबसम्म सरकारलाई कन्फिडेन्ट लाग्दैन, होइन, जबसम्म उहाँलाई महसुस लाग्दैन तबसम्म चाहिँ म हेर्छु भने त्यतिखेर हामीले 11 जना टिचर पाल्थ्यो।
त्यो सामाजिक दायित्व निर्वाह गरेर सामाजिक कार्य गर्नुभएको छ, त्यो एकदम सराहनीय कुरा हो।
हजुर हजुर। म त्यहीँ बसेर अब हेडमास्टरसँग सल्लाह गर्दै काम गर्दै, अब कसरी मैले त्यहीँ पालिकामा पार्टिसिपेट गर्दै एभ्री इयर हामीले चाहिँ टिचरहरू रिप्लेस गर्दै गएँ। अब आज आएर त्यो स्कुलमा चाहिँ हाम्रो चाहिँ 3 जना मात्रै टिचर हेर्नुपर्छ। अनि मावि, सुन्दरादेवी मावि 10 क्लाससम्म। अनि हामीले चाहिँ यसमा चाहिँ अब मभन्दा पनि मेरो हस्बेन्डको ठुलो योगदान छ, उहाँको कनेक्सन एकदम राम्रो छ।
हजुर, धेरै राम्रो। त्यही त। अब यो पर्यटन विकासमै चाहिँ यहाँको अनुभवले गर्दा भनौँ न के के गर्नु पर्ला जस्तो लाग्छ यहाँको धारणा?
अब नेपालको सबभन्दा ठुलो कनेक्टिभिटी नै के अरे हुनु पर्यो, रोडको कनेक्टिभिटी हुनु पर्यो, एयरफेयर एयर कनेक्टिभिटी हुनु पर्यो इन्टरनेसनलमा, होइन?
रोडको कनेक्टिभिटी, कम्युनिकेसन कनेक्टिभिटी हुनु पर्यो। हजुर।
अनि
अनि इन्फ्रास्ट्रक्चर।
अनि इन लाइक मुन्दुममा जस्तो फर्स्ट इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो।
हजुर। हजुर।
एभ्री मान्छे 4 घन्टा हिँड्यो भने, 3-4 घन्टा हिँडेपछि चाहिँ त मान्छेको एउटा लन्च टाइम हुन्छ।
हजुर।
अनि अर्को 3-4 घन्टा हिँडेपछि त क्याम्पिङ साइट हुन्छ। सो एभ्री क्याम्पिङ साइटको इन्फ्रास्ट्रक्चर बनायो भने त्यो ठाउँमा चाहिँ सिजन अनुसार कुन सिजनमा टार्गेट गरेर पनि गर्दा हुन्छ।
हजुर। हजुर।
जस्तो खुम्बुमा गरे जस्तो, होइन, दुई चारवटा कम्फर्ट लजहरू बनायो भने, होइन, सबभन्दा त त्यो भेडा फार्मिङ, चौरी फार्मिङले नै त्यो चाहिँ दिगो टुरिज्म हुन्छ।
हजुर। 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 त्यो राम्रो गर्ने भयो, होइन?
अनि त्यसलाई हेर्नुलाई नै छिमेकी टुरिस्टहरू, होइन, जस्तो इन्डिया, बङ्गलादेश, हामी छेउको मान्छेहरू त्यो गर्मीले त्यो दिल्लीको, कलकत्ताको त्यो 45 डिग्रीमा हमे हमे भएर बस्नुभन्दा त जस्तो अब आउँदैछ नि, अब जुन जुलाईमा कति गर्मीले खपि नसक्ने हुन्छ, मान्छे ट्रेकिङ आउँछ नि हेर्नलाई।
हजुर। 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 अनि त्यही त।
त्यो त्यत्तिकै पनि यत्तिकै त्यो चल्छ यत्तिकै।
हजुर।
त्यो भने दिगो दिगो हुनलाई पहिला इन्फ्रास्ट्रक्चर चाहिँ बनाउनै पर्छ। सरकारले अहिले गर्ने भनेको त्यो इन्फ्रास्ट्रक्चर बनाउने, अनि त्यो ठाउँमा एउटा सेक्युरिटीहरू, चेकपोस्टहरू बनाइदिने, अनि कसरी चाहिँ त्यो ठाउँमा कसरी कतिजना टुरिस्ट इन्ट्री भयो, जस्तो अब रेजिस्ट्रेसन भयो, जस्तो खुम्बुमा छ नि त, अब नेसनल पार्क तिरेर जान्छ नि, त्यस्तै एउटा चाहिँ ब्यारियर राखेर गऱ्यो भने दिगो टुरिज्म भने त्यही हो, होइन?
हजुर। रजिस्ट्रेसन गर्ने कुराहरू। हजुर। हजुर।
सस्टेनेबल, अलिकति झन्झट हुने काम नगर्ने भन्छ, तर झन्झट मान्छेको देशमा जानेलाई हामीले कत्रो, हामी भिजा अप्लाई गर्दाखेरि 2 महिना टाइम लगाएर पनि गर्दैन, मिनिमम पनि 1 महिना 2 महिना टाइम लगाएर भिजा अप्लाई गर्नुपर्छ। तर हाम्रो देशमा आउने टुरिज्मले चाहिँ अलिकति नियम त पालन गर्नु पर्यो।
अनि यो जस्तो सेफ्टी सुरक्षाको कुराहरू पनि गरियो, होइन? अब सुरक्षामा एउटा त फिजिकल हार्म्सको कुरा भयो, त्यसलाई अब सुरक्षा गर्नुपर्ने होला।
हजुर।
अर्को अनि स्वास्थ्य सुरक्षाको पनि कुरा आउँछ, त्यो पनि त्यत्तिकै जरुरी हो कि?
हजुर। स्वास्थ्य जो कम्फर्ट लजहरू बनायो भने हाइजेनिक र इको फ्रेन्डली कसरी राख्ने भनेर चाहिँ
हजुर। अनि
होटलर्सहरू, लज खोल्नेहरूलाई एउटा चाहिँ काउन्सलिङ चाहिँ गर्नुपर्छ।
अब कहिलेकाहीँ डिसेन्ट्री, हाई अल्टिच्युड जस्तै नै हुन्छ, त्यस्तो लागि मेडिकल।
हो हो, हाई अल्टिच्युड त एक्लिमाटाइज गर्दै जानुपर्छ।
हजुर।
हामी जस्तो हजुरले ट्रेकिङ गर्दाखेरि त्यही कति हाई पुगेपछि त त्यो एक्लिमाटाइज कुनै ठाउँमा भोलि 4000 मिटर हाईमा माथि जाँदैछ भने त जस्तो अब 3000 मिटरमा पनि एक क्याम्प होइन, 2 डेज त्यहाँ एक्लिमाटाइज गरेर बस्नु पर्यो।
हजुर हजुर।
जस्तो हाम्रो दिङबुजेमा बेस क्याम्प जाने मान्छेहरू चाहिँ त्यहाँ 2 नाइट्स 2 डेज बस्नु, स्टे गर्नुपर्छ।
अनि हजुर।
किनभने वान डेमा चाहिँ रेस्ट गरेर अलि माथि जाने आउने, जस्तो छुकुङ जाने, आमा डब्लङ अलि त्यहीँ आमा डब्लङ यतै राइट साइडमा यस्तो छ, अनि अलि जाने, एक्लिमाटाइज गर्ने, बस्ने, फेरि अर्को अनि 2 नाइट्स पछि मात्रै अनि एभरेस्ट बेस क्याम्प जान्छ, ताकि हाई अल्टिच्युड नलागोस् भनेर।
हजुर।
त्यसरी जस्तो नाम्चेमै एक्लिमाटाइजमा बस्छ 2 डेज।
हजुर।
अनि ट्याङबुचे ओ त दिबुजे बसेपछि चाहिँ दिङबुजेमा 2 नाइट एक्लिमाटाइज गर्नै पर्छ, बस्छ बेस क्याम्प जानुको लागि।
हजुर।
त्यस्तै गरेर एक्लिमाटाइज गर्नु चाहिँ मुन्दुङमा चाहिँ त्यो हाई अल्टिच्युडको त्यो पास गर्ने बेलामा चाहिँ हिँडेको हिँडेको गर्ने होइन, त्यो पास गर्नु भन्ने बेलामा चाहिँ एक दिन यस्तो ओभर स्टे गरेर अनि जाने।
हजुर। हजुर। अनि अब हामीले धेरै कुराहरू पनि गऱ्यौँ।
हजुर
अब यहाँ एउटा टुरिज्म सेक्टरमा लगानीकर्ता पनि हुनुहुन्छ र लगानीकर्ताको हिसाबले चाहिँ नेपालमा के कस्ता सजिला अप्ठ्याराहरू के छन् र के चाहिँ भइदिए जस्तो लाग्छ?
हजुर अब जस्तो अहिले मेरो यो दिङबुजेमा चाहिँ सागरमाथा माउन्टेन इको होटलको लागि कन्स्ट्रक्सन सुरु गरेको अब 11 वर्ष भयो, होइन।
हजुर।
पहिला त 2 महिना मात्रै डुङ्गा फुटाउनु, भालुवा ल्याउनु, गिटी फुटाउनु, पुर्जी त्यो 2 महिना मात्रै हुन्थ्यो। त्यसमा कति गर्ने, 4-5 वर्ष त त्यसैको मात्रै कलेक्सनमा लागेको थियो।
हजुर। हजुर।
अनि अब सिजनमा दक्षमान काम गर्नेहरू, दक्ष लेबरहरू पाउनु धेरै गाह्रो छ, होइन।
हजुर।
अनि अब मान्छे पाउँदाखेरि अब त्यहाँ पुऱ्याउनु नै गाह्रो, होइन।
हजुर।
अनि कहिले वेदरले साथ नदिने, होइन।
हजुर।
अब कहिले चाहिँ अब मान्छे नपाउने, यस्तो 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 गरेर धेरै टाइम लाग्यो। तर मैले चाहिँ भनौँ न अहिले हाम्रो 65 किलोवाटको चाहिँ सोलर लगाएको छ घाम पावरको, होइन।
हजुर।
अनि झ्याल सबै ट्रिपल ग्लेजिङ लगाएको छ, होइन।
हजुर।
अनि भित्र सबै इन्सुलेसन लगाएको छ एकदमै हुन्छ नि। अब यो 1.5 महिनाभित्रमा हाम्रो चाहिँ फिनिसिङ गर्ने टार्गेटमा छ। अनि अटम सिजनमा चाहिँ हामी मार्केटिङमा अब जुलाई अगस्तभित्र मार्केटिङ गरेर अटम सिजनमा चाहिँ हामीले टुरिस्टलाई ओपनिङ गर्ने विचार छ, होइन।
हजुर।
अब हाम्रो त सायद अब मेरो घरबाट या त मेरो हाम्रो गाउँबाट सबैजना यही व्यवसायमा भएको हुनाले हामीलाई त टुरिज्म बिजनेस नै एकदम प्रेमी लाग्छ, होइन। अनि अब यस्तै हो, त्यसैले tourism, agriculture is all related with tourism. अब हाम्रो देशको प्राउड गर्ने आफ्नो ओन प्रडक्ट चाहिँ के छ त नेपालमा, होइन? अहिले एउटा कफी छ हाम्रो
मैले यो यसो प्रसङ्ग निकाल्न खोजेको चाहिँ जस्तो यहाँले भन्नुभयो जस्तै नेचुरल डिफिकल्टी त छँदैछ, ट्रान्सपोर्टेसन गाह्रो छ, क्लाइमेट चेन्जले गर्दाखेरि पनि कहिलेकाहीँ भनौँ न काम गर्न पाइँदैन, अनि अब सोसाइटीमा जुन स्किल म्यान पावर पाउन गाह्रो छ, एभाइलेबल हुन, यी यसका अतिरिक्त जस्तो पोलिसीको केही भनौँ न गभर्मेन्ट पोलिसी अथवा लोकल गभर्मेन्ट पोलिसीले पनि केही अप्ठ्याराहरू छन् कि छैनन् यहाँलाई?
हजुर। हजुर। लोकल अब मलाई चाहिँ जस्तो त्यहाँ चाहिँ अब क्विक कन्स्ट्रक्सनहरू, प्रिफ्याबहरूको धेरै काम भएछ, होइन।
हजुर। हजुर।
अनि मलाई चाहिँ दिगो काम गर्नु मन लागेको, मैले प्रपर बिल्डिङ, प्रपर कन्स्ट्रक्सन गरेर चाहिँ काम गरेको।
ए
अनि मेरो यो भन्यो भने चाहिँ अप्ठ्यारो पर्ला भनेर चाहिँ कति मान्छेहरूले चाहिँ त्यहाँ हेलिकप्टर उडाएर लानु हुँदैन, सामान त अब उचाल्नु नसक्ने सामान हुन्छ, साइज मान्छेले भोग्ने साइजको सामान हुँदैन, ठुल्ठुलो पनि हुन्छ।
हजुर।
अब यसमा MI-17को हेलिकप्टरले मेरो फाप्लुसम्म गाडीमा पुऱ्याएर अनि फाप्लुबाट चाहिँ MI-17ले डाइरेक्ट दिङबुजेमा चाहिँ पुऱ्याउने गरे, अनि स्योङबुजेमा ड्रप गरेर बोक्नु मिल्ने जति फेरि हिँडेर लग्यो। अनि अब अहिले चाहिँ फाप्लु होइन, अहिले चाहिँ सुर्के सम्म गाडी पुग्छ।
ए
अब सुर्के गाडी पुऱ्याएपछि त त्यहाँबाट चाहिँ सिलिङ गर्छ डाइरेक्ट, होइन।
अब त्यो क्षेत्र त म त्यति थाहा छैन, तर पनि जस्तो भनौँ न एउटा ढुवानीको सामान ढुवानीको लागि जस्तो अहिले त हेलिकप्टर होला, अनि अलिकति तलसम्म त प्लेन पनि होला लुक्लासम्म होइन, तर जस्तो अरू अल्टरनेटिभ रोपवे अथवा चाहिँ यो केबल कारको कस्तो सम्भावना छ नि त्यतातिर, अथवा त्यस्तै अरू डिफिकल्ट क्षेत्रमा?
हजुर। ओहो, एकदम। ओहो। हजुर हजुर। मैले मैले हजुर, मैले सुनेको चाहिँ केबल कार पनि छ अरे भन्यो, तर यस्तो टुरिज्म क्षेत्रमा कोही तँ छाड म छाड हुन्छ नि, मै पहिला मै गर्छु भन्ने हुन्छ नि, होइन।
हजुर। हजुर।
अब ओपनली हाम्रो चिने जाने कसैले त सेयर गरेको छैन, तर केबल कार पनि प्रोजेक्ट छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ, होइन।
भनेपछि त्यो वैकल्पिक अल्टरनेटिभ मिन्समा राम्रै ट्रान्सपोर्टेसन हुन्छ, रोपवे अथवा त्यो मात्र, त्यो एरिया मात्रै होइन, अरू क्षेत्रमा।
वैकल्पिक हजुर। अब हजुरको रोप वे त Is not worth, होइन, त्यसमा चाहिँ।
हजुर।
अनि जस्तो cable car or the heli tour भनेको चाहिँ एकछिनको लागि, होइन, हेरेर दृश्य हेरेर फर्केर आइहाल्नु पऱ्यो, because they are not acclimatize, होइन।
हजुर।
अब एक्लिमाटाइज गर्नुलाई त लङ्गर पिरियड स्टे गर्नु पऱ्यो, आफ्नो सिस्टममा त्यो हावा पानीले एडप्ट गर्नु पऱ्यो, होइन। अनि त्यसरी बेस क्याम्प जाने भयो, त्यसको त्यो अर्कै ऊ भयो। अब हेली साइट सिइङ भनेको त्यो एभरेस्ट क्षेत्रमा जुन 360 degree mountain हेर्ने, यस्तो भ्यू हेर्ने भनेको that's like luxuries and high end हुन्छ नि। अब पैसाले भरिपूर्ण भएको उनीहरूले मात्रै गर्ने भयो। अनि यसमा रोपवे त it's not सरर गएर त त्यहाँ बस्न सक्दैन, त्यो एक्लिमाटाइज नै छैन नि। अनि
जस्तो टुरिस्टको लागि चाहिँ अब एक्लिमेटाइज प्रब्लम हुने रहेछ यहाँकै कुरा अनुसार, होइन?
यसमा एक्लिमाटाइज नै गर्नुपर्छ।
त्यो एकदम फ्याक्ट पनि हो। तर मैले भने चाहिँ जस्तो अहिले हामीलाई निर्माण गर्नको लागि अत्यन्तै सामान ढुवानीमा धेरै झन्डै 20% जस्तो चाहिँ भनौँ टाइम्स बढी खर्च गर्नुपर्ने, त्यस्तै इभ्याकुएसन गर्नुपर्दा नि गाह्रो हुने, होइन?
ए अब अब
त्यसैले सामान ढुवानीसम्म चाहिँ जस्तो केबल कार भएन भने पनि यो रोपवे हुन्छ नि, जस्तो पहिला हेटौँडा काठमाडौँ थियो, त्यस्तो हुनसक्छ कि भन्ने एउटा कुरा हो।
हजुर हजुर ए हजुर।
त्यसको चाहिँ अध्ययन गर्नुपर्ने होला।
अब सामान चाहिँ धेरै जस्तो खच्चर हिँड्नु सक्नेसम्म ठाउँमा खच्चरले पनि पुऱ्याउँछ, होइन।
अब हजुर,
अब त्यो पनि एउटा व्यवसाय भयो, होइन।
त्यस पछाडि पोर्टर।
त्यसपछि पोर्टर भयो, पोर्टर उनीहरू ह्याप्पीली म बोक्नु सक्छु भनेर आउँछ, होइन।
हजुर हजुर
जस्तो अहिले यही सन्दर्भमा एउटा कुरा गर्दाखेरि हामीले यहाँ काठमाडौँमा 30-50 केजी सिमेन्टको हामीले यहाँ 750 700मा पाउँछ, होइन।
हजुर
अब सरकारले तोकेको छ, यो कुलीहरूको डिमान्ड थियो एकजना मान्छेको 30 केजी बोक्ने भनेर। 30 केजी माथि आफ्नो पनि त सामान हुन्छ, होइन, आफ्नो पनि त लुगाहरू हुन्छ।
हजुर
त्यसरी एउटा कुलीको 30 केजी तोकेको छ। अनि मैले 30 केजी सिमेन्टको दिङबुचेमा किन्दाखेरि 7,000सम्म पनि तिरेको छ 30 केजी सिमेन्टको। भनेपछि आज सुर्खेतसम्म गाडी पुगेपछि अब अहिलेको दिनमा अहिलेको उसमा चाहिँ दिङबुजेसम्म अहिले चाहिँ 5,000 5500मा चाहिँ 30 केजीको सिमेन्ट पाउने सम्भावना भइसकेको छ, होइन।
हजुर।
भनेपछि अलरेडी त्यो त्यतिसम्मको रोड कनेक्टिभिटीले पनि हामीलाई यति बेनिफिट भइसक्यो। तर अब टुरिस्टहरूले लङ्गर स्टे गर्नुको लागि अनि सबै कम्युनिटी, सबै क्याम्पिङमा सबैले बिजनेस पुगोस्, सबैलाई सस्टेन गर्नुको लागि चाहिँ फास्ट वे, रोप वे के यस्तो यस्तो चाहिँ अलि त्यसले चाहिँ के अरे लोकललाई सस्टेनेबल भएन। अब एउटा रोप वे, एउटा केबल कारले भने त्यो कम्पनीलाई मात्रै फाइदा भयो।
ए, त्यो ठिक हो। यहाँको कुरो एकदम जायज हो, जायज हो।
हजुर। अब त्यसमा बोक्न आउने मान्छे त सोलुखुम्बुमा कहाँ कहाँबाट आउँछ नि, भारी बोक्नु आउँछ, कहाँ कहाँबाट आउँछ नि त।
र अनि
त्यो एउटै क्षेत्रले मात्रै, त्यो एरियाको मात्रै, त्यो एउटा कम्पनीले मात्रै भएन, कति मान्छेहरूले अहिले हाम्रो हजुर हजुर अवसर पाउँछ।
इम्प्लोइमेन्टको अवसर।
तर अहिले अहिले भनौँ हामीले सिमेन्ट काम गर्नेहरू, टाइल्सको काम गर्नेहरू अहिले सिजनमा त्यत्रै पैसा जति टुरिस्टले पैसा दिन्छ दिनमा 2500, 2500, 2500, 3000 दिन्छु भने पनि उनीहरू चाहिँ ट्रेकिङ नै जानु इच्छा गर्छ क्या।
हजुर हजुर,
त्यो एउटा आफ्नो आफ्नो अनुभव हुन्छ।
हो।
अनि उनीहरूले अहिले त्यो ट्रेकिङ सिधेपछि मात्रै आउँछु यस्तो हुन्छ त्यस्तो।
एउटा अनुभव पनि सेयर गरौँ न, जस्तो यहाँ ट्रेकिङ गर्ने सिलसिलामा पनि अनि टुरिज्मको सिलसिलामा धेरै देशहरूको अनुभव हासिल गर्नुभएको छ र अनि नेपालको पर्सपेक्टिभमा चाहिँ विदेशतिर जुन टुरिज्म डेभलपमेन्टको लागि जे गरिरहेका छन्, अब त्यस्तै त होइन, तर नेपालमा के के चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब नेपालमा भनौँ न, अब म आफैले कस्तो गोसाइकुण्ड भनेपछि एउटा तीर्थ यात्रा भयो नि, तीर्थ हेर्दा गोसाइकुण्डको महत्त्व पनि जनै पुनैको त्यो मा गोसाइकुण्ड जाने यत्रो ऊ छ। अनि विन्टरमा जाडो महिनामा गोसाइकुण्ड सबै फ्रोजन हुन्छ, आइस स्केटिङ आइस त्यो लेक नै पुरै पुरै फ्रोज हुन्छ। अनि अब त्यस्तो ठाउँतिर एउटा मैले नै यो अहिले 7 वर्ष भइसक्यो यो एउटा केबल कारको लागि अप्लाई गरेको। अब नेपालमा सबै गुटबन्दी हुने होइन, सहयोग गर्नु नमान्ने। अनि अब हामीले P3 मोडलमा काम गरेको छ स्थानीय सरकारसँग, तर यसले पाउनु हुँदैन। यसले नपाउनुको लागि हामी विधान चेन्ज गर्छौँ, यो चाहिँ अरूलाई हाम्रो मान्छेले पाउनुपर्छ, त्यस्तो किसिमले पनि चल्छ। तर यो होइन कि अब अहिलेको सरकारले जो देश डेभलप गर्ने र देशकै लागि देशकै हितमा काम गर्ने भन्ने चाहिँ त्यसमा हेर्दाखेरि अरे हरेक कुरामा होप देखाएछ, एकदम खुसी लागेछ मलाई चाहिँ होइन, एउटा चेन्ज आयो नि त। अनि यसमा चाहिँ अब जस्तो सस्टेनेबल नेपालको हाम्रो के प्रडक्ट छ त? हजुर त अब त्यत्रो एआइजीसम्म हुनुभएको होइन, त्यो भनेको त झिन मसिनोदेखि एन्ड हुन्छ नि अन्तिमसम्म कस्तो कस्तोसँग कस्तो कस्तो इन्सिडेन्टहरू थाहा हुन्छ भनेपछि अब हाम्रो देशको पनि के छ त प्रडक्ट भन्ने चाहिँ हजुरलाई पनि एउटा क्वेसन के छ त हजुरको यहाँ हाम्रो देशमा के चाहिँ छ त हाम्रो देशमा?
हामीसँग मुख्य गरिकन यही बायोडाइभर्सिटी हो होइन, हिमालदेखि तराईको फाँटसम्म छ र त्यसमा उत्पादन हुने प्रडक्टहरू वास्तवमा प्रेसियस हुन्छन्, विशेष गरेर हाई अल्टिच्युडमा हुने हर्बल प्रडक्टहरू। तर हामीले भने जस्तो उत्पादन र ब्रान्डिङ गर्न सकेका छैनौँ। ती कुराहरू गर्न सकेर अनि यो भनौँ न थोरै डिस्टेन्समा पनि एकदमै डाइभर्स क्लाइमेट चाहिँ पाउने ठाउँ नेपाल हो। त्यसैले हामीले यसको पब्लिसिटी र त्यही अनुसारको इन्फ्रास्ट्रक्चर भयो भने त अत्यन्तै राम्रो टुरिज्मले ठुलो then दिन सक्छ देश विकासमा जस्तो लाग्छ। हाम्रो पहिचान पनि हो, जसरी शेर्पाको पहिचान भयो नि होइन, त्यसै गरी नेपालको पनि एउटा अब एभरेस्टको देश भनेर त चिन्छ नै, गौतम बुद्धको देश पनि भन्छ।
हो त।
त्यस्तै गरेर अब जानकी यस्ता धार्मिक टुरिज्मलाई पनि हामीले गर्न सकिएला होइन, यहाँले नै पनि जुन राख्नुभयो।
हजुर।
त्यस्तै गरेर अब मैले चाहिँ अब अर्को चाहिँ एउटा प्रसङ्ग यहाँको एउटा टुरिज्म त भइहाल्यो, अब नेपालबाट एक्सपोर्ट पनि हुने र नेपालमा पनि ठुलो मार्केट भएको एउटा कफी क्षेत्र छ, त्यसको पनि अब नुवा कफी इन्डस्ट्रिज यहाँको छ।
हजुर।
त्यो कफीको बारेमा पनि के छ एकचोटि यसो छोटो प्रसङ्ग चलाउँ न।
हजुर, स्योर। यो कफीको कुरा गर्दाखेरि यो कफीको विषयमा रमेश महत भने के अरे पहिला अहिले पनि भनौँ न कङ्ग्रेसकै रामशरण महतको भतिजो, उहाँले चाहिँ मलाई चिया खेती गर्न जाउँ भनेर, चिया खेती गर्ने हाम्रो नुवाकोटमा हेर्न जाउँ भने के यस्तो इन्सिडेन्ट के त्यो बाघमारा भन्ने ठाउँमा चाहिँ दार्जिलिङ जस्तो इलाम जस्तो ठाउँ थियो क्या चिया खेती गर्ने जाने भनेर। अनि हामीले त्यहाँ जाँदाखेरि अनि त्यहाँ गएर आउने बेलामा चाहिँ त्यो अन the वेमा चाहिँ मैले अहिले हाम्रो सुन्दरा देवी मावि जहाँ थियो त्यो स्कुल चाहिँ यस्तो कन्डिसनमा थियो क्या, झ्याल नभएको, छाना फुटेको, ढोका नभएको, यस्तो व्यवस्थित अव्यवस्थित ठाउँ थियो। ओहो, हाम्रो खुम्बुमा त बजेटको त्यो हाम्रो जब म अब मैले त्यो 13-14 वर्षपछि त मैले आफ्नो गाउँमा बसेन होइन, तर जब हिलरीले हाम्रो ठाउँमा स्कुल बनाउँदाखेरि के गर्छ भने किन्नु नसक्ने सामानहरू किनेर ल्याउँछ। त बाँकी लोकल मेटेरियलहरू चाहिँ हामीले नै हेल्प गर्नुपर्छ हैन। यस्तो गरेर गर्थ्यो। तर नुवाकोटमा यो काठमाडौँ नजिकमा पोलिटिकको चाहिँ इन्फ्लुएन्स के रहेछ भने छाना बिग्रियो भने पनि नेतालाई भन्ने, सरकार भन्ने, पानी चाहियो भने पनि पाइप ल्याऊ भन्ने हैन, अनि बाटो बिग्रियो पनि सरकार भन्ने।
सरकार।
अचम्मै लाग्यो। अरू त्यहाँ पनि सबै सरकारै भनेर कुरेको होला हैन। अनि त्यहाँ कम्पाउन्ड लाउने भनेको चलन थिएन हैन। अनि हामी त्यहाँबाट चाहिँ अब हामीले त्यो जाने बेलामा त्यो यस्तो भयो कि मेरो हस्बेन्ड चाहिँ त्यतिखेर टिबेटबाट एभरेस्ट चढिरहेको थियो। माथि टुप्पोमा गएर फर्केर आउँदाखेरि अहिले त त्यो कल्पना गर्नै सक्दैन, हिँडेर त्यत्रो तिन माथि 3 घन्टा जाने, फर्केर पनि 3-4 घन्टामा हामी तल टुप्पोबाट फेदबाट टुप्पोसम्म पुग्यो, टुप्पोबाट फर्केर फेरि तलै आयो। अनि मेरो हस्बेन्डको फोन आयो, भोलि बिहान म टपमा जाँदैछु, तिमी घरमा आउनुपर्छ भने। रातारात गरेर हामी आयौँ होइन। अनि पछि मैले चाहिँ खुसीले मैले सासू र बुढालाई भनिहालेँ, अब हामी चाहिँ चिया खेती गर्नु जग्गा हेर्नु गएको म भने। चिया खेती त्यो लेबरहरूसँग हामी जस्तो मान्छेले कुरा गर्नु सक्दैन, नगर्नु होला भने। अब सोध्ने सोधिहाल्यो, अब नगर भनेपछि त गर्ने कुरा भएन नि, आफूभन्दा ठुलो भनेको कुरा मान्नु पऱ्यो। अनि गरेन मैले। फेरि पछि के भने त्योभन्दा मुनिको जग्गा मैले कफी सोइल टेस्ट गरेको, एकदम कफीको लागि राम्रो रहेछ, तपाईँ जग्गा किन्नुहोस् म सघाउँछु भने ल भनेर जग्गा किनेँ टनाटन। अनि मैले चाहिँ एकदम उहाँलाई कन्भिन्स गरेँ, गराएँ गराएँ गरेँ। खुम्बुमा त धेरै विकास भइसक्यो। खुम्बुको मान्छे त अब इन्टरनेसनलमा जताततै सेटलमेन्ट छ, पढेको छ, कोही हिलरीको स्कुल पढेकोहरू, कोही बोइङ पाइलट छ, कोही डक्टर छ, कोही अब हुन्छ नि सबै क्षेत्रमा एकदमै एकदमै साहसिक, एकदमै के अब के भन्छ एकदम प्रोफेसनल्ली पनि इन्टरनेसनली पर्फर्म गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अनि मैले भने अब खुम्बुमा त्यस्तो ऊ छैन, खुम्बुमा शेर्पै छैन अहिले, माथि माथितिर शेर्पा जति तलबाट आएर काम गर्न आउने मान्छेहरू छ उनीहरूकै बेसी सेटलमेन्ट छ। हामी यहाँ यो काठमाडौँ चाहिँ नि जस्तो यस्तो एउटा लेक जस्तो छ नि, यो वरिपरि डाँडा वरिपरिको मान्छे चाहिँ यहाँ काठमाडौँमा बेसी झर्दो रहेछ हैन। त्यो डाँडा वरिपरिको मान्छे यहाँ चाहिँ धेरै अब ट्राफिकिङ प्रब्लमहरू छ, कनेक्टिभिटी सजिलो भएर एकदम मान्छेले त अब त्यो ठाउँमा हेर्दाखेरि यत्रो यो देशको चाहिँ यत्रो सेन्टर हैन, एकदमै सेन्टरको नजिकमा यतिको दुरीमा 4-5 घन्टा हिँडेर पुग्ने ठाउँमा हामी त 5-6 दिन हिँडेर पनि आएको थियो। यत्रो ठाउँमा पनि यस्तो दुर्गम जस्तो रहेछ, हामी यहाँ गरौँ न भने धेरै कन्भिन्सको पछि उहाँले जानुभयो। अनि त्यसपछि अनि कफी होइन, त्यो त कफी त उहाँले त हेर्नै मान्नु भएन, उहाँले चाहिँ पहिला स्कुललाई हेर्नुभयो।
अनि कफी खेती सुरु गर्नुभयो।
अनि स्कुलहरू भएपछि पछि यो लकडाउनमा 2 महिना लकडाउन भनेपछि अब कफी फार्म ल अब कफीमा जाउँ के गरेर बस्ने भनेर 2 महिना लकडाउन गराएको थियो कि सरकारले अनाउन्स गरेको थियो।
हजुर हजुर हजुर
कहाँ जाने कहाँ जाने भन्दाखेरि अनि उहाँ त्यहाँ बसेपछि उहाँलाई एकदमै गाउँलेको माया लागेको छ क्या। अनि त्यसपछि बल्ल कफीमा उहाँले हेल्प गर्नुभयो। कफी अहिले कफी भनेको चाहिँ मलाई चाहिँ एकदम सेलिब्रिटी जस्तो लाग्छ क्या कफी।
हजुर
एभ्री कर्नरमा कफी सप खोल्ने, अनि आफ्टर सम टाइम बन्द पनि हुन्छ, सस्टेन पनि गर्न सक्दैन कसैले चाहिँ राम्रो स्टडी नगरेपछि। अनि राम्रो गर्न सक्नेले एकदम राम्रो गरिआएको छ हैन। अनि त्यो कफी चाहिँ त्यो के अरे मलाई चाहिँ अब जोही कसले त अहिले त फार्मै नभएको मान्छेले पनि म कफी फार्म गर्छु भन्छ, असर्य त्यहाँ लाग्छ क्या। फेरि सरकारको मोनिटरिङ हुँदैन हैन।
हजुर
अब अहिले हामी चाहिँ We are the largest coffee grower, plant grower गर्ने हामी आफै कफी। अनि यो कफीमा चाहिँ मैले त एउटा भिजन मात्रै गर्यो, त्यो ठाउँमा कफी रोप्ने। ओहो, नेपालमा कफी हुन्छ नि, बाहिरतिर पो विदेशमा पो कफी कफी कल्चर हुन्छ होइन। ओ चाहिँ कफी कफी भनेर कफी गरेँ। अनि ए पहिला त हामीले वास्तै गरेन, अब बुढाले सघाउने होइन, अब के गर्ने भन्ने बेलामा त्यो लकडाउनमा बसेपछि उहाँले यस्तरी हेल्प गर्नुभयो। मैले 5-6 वर्ष अगाडिदेखि सुरु गरेको केही निचोट नै आएन होइन। जब उहाँ त्यहाँ बस्नुभयो अनि मेरो छोरा चाहिँ कफी कपर, उहाँले यो कफी कन्सल्टेन्ट एकदमै उहाँको छोराको अब बुढाले गरेर छोराले चाहिँ एकदमै राम्रोसँग चाहिँ यो कफी कपिङ गर्छ नि उसले त्यो गर्छ। अनि त्यसपछि गएर ब्रान्डिङ उसले अब यो कफीको विषयमा यो प्लान यस्तो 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 आफैले नै एकदमै कफीको प्रोफेसनल्ली छोराले त्यो लियो होइन। अब म त एउटा ओभरअली हेल्प गर्ने मात्रै हो होइन, तर कफीको एक्सपर्ट भनेको चाहिँ छोरा। अनि बुढाले त्यहाँ फार्ममा हेर्नु सघाएर जस्तो सुकै मान्छेले कफी भनेर चाहिँ सक्दैन होला जस्तो लाग्छ क्या।
यो सबै क्षेत्रहरूमा चाहिँ पारिवारिक सपोर्ट एकदमै रहेछ होइन।
हजुर। हजुर, एकदमै हो, म चाहिँ लकी यसमा एकदमै।
अनि अब त्यही त, अब त्यस्तो अब यसैमा जस्तो नेपालमा अब अहिले त महिला सहभागिता हरेक क्षेत्रमा बढेको छ, तर यहाँ जति बेला सुरु गर्नुभएको थियो त्यति बेला निकै सबै क्षेत्रमा महिलाको सहभागिता न्यून, एकदम मिनिमल थियो होला।
हजुर।
र अनि एउटा लेडिज इन्टरप्रेन्योरको हिसाबले यहाँका केही भोगाइहरू त्यस्ता छन् कि अथवा आउने पिँढीलाई के भन्न चाहनुहुन्छ?
मलाई अब हजुरले अहिले यस्तै याद दिलायो मलाई यो महिला इन्टरप्रेनर भन्दाखेरि। यहाँ हाम्रो पनि काठमाडौँमा कति सङ्घ संस्था महिला इन्टरप्रेनर, वुमेन एन्टरप्रेनर भन्छ होइन। ट्रेकिङ सप खोल्ने मान्छे पनि महिला इन्टरप्रेनर हुँदो रहेछ यहाँ काठमाडौँमा होइन। एउटा झ्याम अचार बनाउने यस्तो पनि इन्टरप्रेनर भन्दो रहेछ। त्यसलाई क्याटेगोराइज गर्नुपर्ने नि, कुन कुन लेभल चाहिँ नि एन्टरप्रेनर हो, कुन लेभल चाहिँ नि कस्तो मध्यमको हो भनेर। अब एउटा अचार बनाउने मान्छे पनि एन्टरप्रेनर बन्ने होइन, एउटा क्लास छुटाउनु पर्यो।
त्यसको क्लास छुट्टिनु पर्यो भने। हजुर
एन्टरप्रेनर भनेको एउटा कम भनौँ न कति लिमिटको हुन्छ नि खालको ऊ हो भने, जस्तो मैले यो अहिले 14,430 फिट हाईमा चाहिँ हामीले होटल बनाइरहेको जुन दिङबुचेको हाम्रो 43वटा 43 एट्याच बाथरुम होटल बनाएको छ।
हजुर हजुर हजुर
हाम्रो त्यो प्रोजेक्ट 65 करोडको छ होइन।
हजुर
अनि अब त्यो सिधाउनलाई मलाई यति धौधौ भयो, यति धौ भइरहेछ, गरिरहेछ। अनि हाम्रो कफीमा हेर्ने हो भने टेम्पोरेरी र पर्मानेन्ट यस्तो गर्दाखेरि ओभरअली 100भन्दा माथि जान्छ इम्प्लोइ होइन।
हजुर
अनि भनौँ न अब रियल इस्टेट त अर्कै आफ्नै त्यसमा आफैमा एकदम छुट्टै छ रियल इस्टेट भनेको चाहिँ होइन।
हजुर
अनि तर अब महिला इन्टरप्रेनरहरू चाहिँ अब धेरै जसो भनौँ न अब नुवाकोटमै हेरौँ न, हरेक छोरा मान्छेहरू दुई चारजना मान्छे आउनु हुँदैन, त्यहाँ गएर टक्क हेरेर बस्ने हुन्छ नि। हरेक छोरी मान्छेहरू गाईलाई घाँस पनि उही काट्नु गइरहेको हुन्छ, दाउरा पनि काट केहरू पनि गरिरहेको हुन्छ, घरको काम पनि गरिरहेको हुन्छ। महिला धेरै सहनशील नै लाग्छ होइन।
हजुर
अब त्यसमा अब कति कुरा चाहिँ भन्न नसक्ने पनि हुन्छ होइन।
हजुर
परिवारको उसमा बसेपछि महिलाहरूको धेरै सहने शक्ति पनि बेसी नै हुन्छ। अनि एज अ व्यवहारिक व्यवहार गर्नु इज ठिकै छ। कसैले कोही एकदमै how you हुन्छ नि, कस्तो मान्छेसँग सङ्गत गर्ने, हामी चाहिँ फर्स्ट टुरिज्म भनेको चाहिँ एकदम टुरिस्टहरूले कति विश्वास गर्छ, अनि हामीले त्यही किसिमले एउटा ट्रेकिङ आउनुभन्दा अगाडि पैसा पठाउँछ, आउने बित्तिकै पैसा दिन्छ। अनि त्यसले हामीले पनि एउटा जिम्मेवारी निभाएर चाहिँ हामीले चाहिँ एकदमै विश्वास गरेर त्यसको त्यो जे जे भनेको छ त्यो कमिटमेन्ट पुरा गर्छ होइन, इमान्दारिता गर्छ।
इमान्दारिता।
अनि मैले चाहिँ हुन्छ नि हाम्रो रियल इस्टेटमा जे भन्छ सबै पतायो होइन, तर यति फटा मान्छेहरू हुँदो रहेछ रियल इस्टेटमा पनि होइन, यति मान्छेले दुःख दिएको छ होइन। त्योभन्दा बाहेक जस्तो हुन्छ नि अब एग्रिकल्चरमा जस्तो हस्पिटालिटी जो टुरिज्मको यो होटल्सहरूमा यस्तो काम गर्नु त्यो चाहिँ धेरै हुन्छ नि, धेरै नै राम्रो के यो उसमा चाहिँ जस्तो रियल इस्टेटको जस्तो रियल इस्टेट चाहिँ मलाई चाहिँ सस्टेनेबल बिजनेस पनि लाग्दैन, प्रोडक्टिभ पनि होइन, त्यसको लाइफै छैन जस्तो लाग्छ कि मलाई।
हजुर। प्रोडक्टिभ पनि होइन भन्छन् होइन, प्रोडक्ट सेक्टर होइन। हजुर।
एउटा घर बनायो अरे, दियो अरे, ल बेच्यो अरे, त्यसको अर्को के हो त, कि त खोज्नु पऱ्यो होइन, राम्रो ठाउँ हुनु पऱ्यो।
हजुर।
यो चाहिँ कहिल्यै मेरो लागि चाहिँ गर्न यो एकदमै ठुलो उसहरूलाई चाहिँ होला, मेरो लागि चाहिँ
बढी चुनौतीपूर्ण,
चुनौतीपूर्ण, it's not हुन्छ नि, just it's not my cup of tea भन्छ नि अब इङ्ग्लिसले।
best suited for you.
अब त्यो चाहिँ मलाई चाहिँ त्यति मन परेको चिज होइन।
हजुर। हजुर।
मैले एक दुई पैसा कमाए पनि म चाहिँ एग्रिकल्चर अनि टुरिज्म यस्तैमा लगानी गर्छु, किनभने त्यो चाहिँ अब मेरो घरबाट चाहिँ अब छोरा बुढा सबै हामी यसैमा।
हजुर।
अनि रियल इस्टेट त म त छोराहरूलाई कहिले पनि एडभाइस गर्दैन।
हजुर।
रियल इस्टेट भनेको समथिङ एकदमै हुन्छ नि,
ए आज
म एडभाइस गर्दैन। अनि एउटा महिला काम गर्नुमा राम्रो पनि छ, एउटा फर्स्ट जसले पनि अन्डर एस्टिमेट गरिहाल्छ, यो हामीलाई ठिक पार्नुपर्छ भन्ने किसिम त हेर्ने बित्तिकै पनि मान्छेको त्यो पर्सपेक्टिभ चाहिँ चेन्ज भइहाल्छ होइन। ए यसलाई त घुमाउनु पऱ्यो, यसलाई ठिक पार्नु पऱ्यो, यस्तो खालको हुन्छ। तर के गर्ने के नगर्ने भने चाहिँ आफैमा स्थिर हुनुपर्छ। एकजनाले ठग्यो त हरेकजनाले त ठग्दैन होइन, एकजनाले बिगाऱ्यो त 10जनाले पनि सपोर्ट गर्छ। सो काम गर्नु इज, मलाई त काम चाहिँ नि अलि काम is much better भन्छ नि, काम गर्नुमा त्यतिकै इन्जोय पनि हुन्छ, हार्डवर्किङ गर्नु त्यो यो मेरो कर्तव्य हो, मेरो कर्म हो जस्तो लाग्छ। Then the हुन्छ नि थरी थरीको हुन्छ नि आइमाईहरू घर बसेर अब उसले के खायो, उसले के लायो, ऊ कोसँग यस्तो त्यस्तो हुन्छ नि, अर्कै हुन्छ। तर काम गर्नुमा चाहिँ धेरै राम्रै लाग्छ मलाई लाइफमा।
एकदम त्यही त यहाँको अनुभवजन्य कुराहरू सेयर गर्नुभयो र आज हामीले निकै लामै कुरा गऱ्यौँ, विशेष गरेर टुरिज्मको क्षेत्रमा अनि कफी लगायतका केही एग्रिकल्चरका कुराहरू पनि गऱ्यौँ र अनि कुराकानीको क्रममा नेपालमा टुरिज्मको क्षेत्रलाई अथवा एग्रिकल्चरको क्षेत्रलाई केही हामीले कुराकानी छुट्यौँ, यो पनि कभर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ केही अन्तमा?
हजुर हजुर हजुर। अब अन्तमा त म यो कुनै पनि हाम्रो सोसियल मिडियाबाट यो सरकार जति अब नजिक हुने त छँदैछ होइन, जो यो नयाँ सरकारले चाहिँ दिगो कामहरूलाई एक्सपर्टहरूलाई अब जसले खट्नुहुन्छ नि, अब जो कोही एक्जाम्पल भनौँ कफी जो कोहीले गर्नै सक्दैन, म अहिले भन्छु यो होइन।
हजुर।
गाउँमा बसेर 100-150 कफी बिरुवा रोपेर त मान्छेको घर स्थिति चल्दैन। कफी गर्नुलाई म्यासिभ केही नभए पनि हजारौँ हजारौँ कफी बिरुवा हुनेले मात्रै केही गर्न सक्छ।
प्रोडक्सन। हजुर।
त्यस्तालाई जस्तो नेपालले टी, म यसैमा पनि एउटा कुरा राख्छु, टी स्टेटहरूलाई डाइरेक्ट बजेट सरकारबाट छुट्याएर हाल्छ अरे भन्ने त सुनेको थिएँ मैले होइन।
हजुर।
अनि कफीलाई कोही चाहिँ स्पेसलिस्ट छ भने किन सघाउँदैन? तर यो पनि छ क्या, अब त्यही अहिलेसम्मको गभर्मेन्टले एकदम गुटबन्दी, आफ्नो मान्छे छ भने मात्र गर्ने, नत्र नगर्ने।
यो अनुदानका कुराहरू।
अनुदानको कुराहरू नगर्ने। मैले एक दुई ठाउँ यति रिक्वेस्ट गरेर अनुदान हाल्दाखेरि यस्तो अनुभव भोगेँ कि पिछै गरेर हाल्नु नदिने क्या। केन्द्रबाट हालिदियो भने जिल्लामा गएर चाहिँ मान्छे त ढुकेर बसेर यसले अनुदान रिक्वेस्ट गरेको छ, यो चाहिँ मलमा हालेर अनि बाँड्नुपर्छ, त्यो मिसयुज गर्ने त्यस्तो खालको हुन्छ नि, त्यस्तो छ। यस्ताहरूलाई सेन्ट्रलाइज गरेर कफी रोप्नु हो भने जस्तो कफी चाहिँ रोपेको 3 वर्षमा फल दिन्छ भने जस्तो धान त रोपेर त तुरुन्तै पनि दिन्छ नि।
एभ्री इयर हुन्छ।
अब मान्छेलाई सस्टेन गर्नुको लागि त्यसले 3 वर्ष कफी बिरुवा पाल्दाखेरि त मल दिनु पर्यो, जल दिनु पर्यो, कन्सल्टेन्ट हुनु पर्यो, रोग लाग्यो भने के हुनु पर्यो। यस्तालाई त जसले जानेको छ उसलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ नि।
हजुर।
सब्सिडी 5 वर्ष योजना, 3 वर्ष योजना, जसकोमा कफी छ, जसले गर्नु सकेछ त्यस्तालाई, जस्तो हाम्रो बिरुवा हामीले एकदमै स्पेसलाइज गरेर ल्याएको हुन्छ होइन। अब हामीले पनि नजानेको मान्छेलाई झैँ कसलाई त बिरुवा दिनु सक्दैन नि।
हजुर।
हामीले पनि सेक्योर गर्नु मान्छेलाई, हेर्नु सक्ने मान्छेलाई, कमिटमेन्ट लिनु सक्ने मान्छेलाई, त्यस्तालाई मात्रै दिनु सक्छ नि त।
ए, नत्र फेरि पछि कतै क्षति भयो भने क्रेडिबिलिटी कम्पनीको पनि जान्छ होइन।
हुँदैन नि अब मान्छेले। जस्तो नुवाकोटमा हाम्रो कफी छ अनि नुवाकोटको कफी एकदमै फल्छ अरे भनेर मैले एक दुईचोटि कहाँ कहाँबाट चाहिँ बाहिरबाट काभ्रे कताबाट चाहिँ कफी बिरुवा किनेर लान्छ अरे। अब त्यो कफी त हामीले त बिरुवा बेचेको छैनौँ, त्यो बाहिरबाट यतिकै त्यसको विषयमा स्टडी नगरेको कफी यतिकै उ गरेर त त्यो त वेस्ट अफ टाइम हो नि। त्यो 3 वर्षसम्म त्यो कफी पाल, एक दुई नेपालको कस्तो हुन्छ नि, 1-2 वर्ष क्रप दिने अनि त्यसपछि त्यो बिरुवाको स्टडी छैन, त्यसको ऊ छैन भने, क्वालिटी छैन भने त्यसले नै कफी दिन छोड्छ।
हजुर।
तर कफी खेती भनेको त सिरियस, एकदम सिरियस लिनु पऱ्यो नि त।
हजुर।
अनि त्यो चाहिँ छैन। त्यस्तालाई चाहिँ अब सेन्ट्रलाइज गरेर ओहो तिमीले यति यति हुन्छ नि जग्गा मोनिटर गरेर कसले कति कफी लाउन सक्छ, कम्युनिटीलाई हेर्ने हो भने त्यसलाई हामीले के गर्नु सक्छ, त्यसरी गरेर सेन्ट्रलाइज गरेर हाम्रो जस्तो बुझ्या मान्छेहरू हाम्रो कफी हाम्रो टिममा गर्नु सक्ने मान्छेहरूलाई यस्तो गऱ्यो भने राम्रो।
हजुर।
कफी कस्तो हुन्छ भने लाखौँ, हाम्रो टार्गेट के छ भने लाखौँ बिरुवा कफी होस् भने, लाखौँ बिरुवा कफी हाम्रो भयो भने वार्षिक केही नभए पनि मेरो छोरा भन्थ्यो कि वार्षिक त्यसको आम्दानी 25 करोडभन्दा माथि नाङ्छ भन्ने। त्यो त राम्रो हो नि त, राम्रो हो नि त, त्यो त एकदम राम्रो हो नि।
हजुर। राम्रो हो होइन, त्यही त। हजुर।
अब यस्तालाई अब नेपालको भनौँ न, नेपालको अहिलेसम्म सुन्नमा आएको नेपालीले धान कति एक्सपोर्ट गर्यो भने त सुन्दैन हामीले, चामल कति एक्सपोर्ट गर्यो भने त सुन्दैन, बरु कति इम्पोर्ट गर्यो चाहिँ सुन्छ नि होइन। अनि यस्तो हेर्दाखेरि अब नेपाल, हाम्रो नेपालको आम्दानी के हो त? लोकल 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 साँच्चीकै आम्दानी के हो त? बिहानदेखि बेलुकासम्म खाने सबै चाहिँ बाहिरको देशको इम्पोर्ट गरेर खाने, त्योभन्दा त एउटा आफ्नै पनि आम्दानी होस् न त, कफी होस्, टी होस्, जे पनि होस्।
हजुर।
सबभन्दा अहिले पैसा ठुलो भनेको डेरी प्रडक्ट होस्। मैले भने नि अघि नै त्यो चौरी गाई भेडा यस्तो भयो भने त ओहो, योभन्दा त्यो त्यसरी सस्टेन भएको ठाउँमा त हामी लोकल मान्छे जान्छ।
हजुर हजुर हुन्छ, यहाँको एकदमै आज हामी लामो कुराकानी गऱ्यौँ र यहाँको समय, महत्त्वपूर्ण समय र उपस्थितिको लागि र अनुभवजन्य एकदमै अमूल्य केही विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर, thank you.
र आशा छ हाम्रो यस कुराकानीलाई चाहिँ पर्यटन विकासको क्षेत्रमा र अनि सीमित भए पनि हामीले एग्रो सेक्टरको पनि कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
यी कुराहरूमा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण हुनेछ र थोरै भए पनि हाम्रो कुराकानीहरू उपयोगी साबित हुनेछ भन्ने अपेक्षासहित यहाँलाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार।
हजुर, thank you, thank you हजुर। यसलाई मलाई एकदमै खुसी लाग्यो होइन, केही शब्द सेयर गर्नु पाउँदा।
हस्, thank you.
धन्यवाद।
हस्, नमस्ते।